नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, आजको सन्दर्भमा हामी नेपालको परराष्ट्र सम्बन्धकै विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। छिमेकी देशलाई हेर्ने नेपालको दृष्टिकोण के, नेपालको परराष्ट्र नीति के, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो सन्दर्भ किन आज उठाउन खोज्दैछौँ भन्दाखेरि छिमेकी देश भारतसँगको सम्बन्ध अहिले पनि नेपालको चिसिएको छ नक्सा प्रकरणमा, र यो प्रकरणपछि नेपाल र भारतबीच उच्चस्तरीय राजनैतिक छलफल हुन सकिरहेको छैन। तर उच्चस्तरीय राजनीतिक छलफल नभए पनि भारतबाट नेपालमा दुई सुरक्षा निकायका प्रमुखहरूले भ्रमण गरेका छन्। यो भ्रमण यो उच्चस्तरीय राजनीतिक वार्ताको लागि वातावरण बनाउन हो या यो भारतले मात्रै सैनिक कूटनीतिलाई अगाडि बढाएर नेपालसँगको सम्बन्धलाई अझै अलमलाउने प्रयास गरिरहेको छ अनि नेपालको अतिक्रमित भूमिलाई अझै खाली नगर्ने उसको रणनीतिक योजना रहेको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग परराष्ट्रविद् हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हामी यो भारतीय सेना प्रमुखको नेपाल भ्रमणकै विषयबाट सुरु गरौँ। अब यो यसलाई सामान्य रूपमा हेरिन्छ, यो चाहिँ वर्षेनी आदान प्रदान भइरहने यो भ्रमण हो भनेर भनिन्छ। तैपनि नेपालमा भारतीय सुरक्षा निकायका प्रमुख आउँदा किन यति बढी चर्चा पाएको होला?
यो इन्डियाले पनि नक्सा निकाल्यो, त्यसपछि जवाफमा नेपालले नक्सा निकाल्यो। त्यो नेपालले निकाल्दाखेरि संसदबाटै पारित गरायो, त्यो पनि सर्वसम्मतिबाट मधेस दल लगायत सम्पूर्ण दलहरूको एकमतले पास गरे हो। यसैले अथेन्टिसिटी नक्सामा भयो र इन्डियाले नसोचेको यत्रो एकता नेपालभित्र राष्ट्रियताको प्रश्नमा हुन्छ, नक्साको प्रश्नमा हुन्छ भने त्यो देखाइदियो नेपाल। अब कुनै पनि प्राइम मिनिस्टर चेन्ज भए पनि त्यो नक्सा फेर्न सक्दैन, त्यो भूमिको आफ्नो दाबी छोड्न नसक्ने स्थितिमा पुगेको छ र यसले गर्दाखेरि उनीहरू नै नेपाल धाउनु पर्ने अवस्था पनि आयो। अर्को इन्डिया र चाइनाको पनि द्वन्द्व छ र गलवान भ्यालीमा मान्छेको हताहत पनि भयो। त्यो पनि युद्धभन्दा पनि वार्ता भइरहेको छ उनीहरूको बिचमा भने, घम्साघम्सी हुँदा मर्दा पनि वार्ता भएको छ भने हामीले गेट बन्द गर्न नचाहेको त्यहाँ इन्डियाबाट आएका रका चिफ होस्, आर्मीका चिफ नेपाललाई स्वागत गरेको र संवादको द्वार खोल्दै गएको देखिन्छ। र यो महत्त्वपूर्ण यसले पनि के छ कि यसले मिलिट्री डिप्लोमेसीलाई अरू तिखार्नेछ र मिलिट्री डिप्लोमेसी भनेको पनि ओभरअल डिप्लोमेसीकै पार्ट हुन्छ र अहिले चाहिँ यो पार्टले महत्त्वपूर्ण भूमिका खेल्ने आशा गरिएको छ।
हजुर, यो आशा गर्नु एउटा स्वाभाविक हो। चिसेको सम्बन्ध छ, यसलाई अलिकति सुमधुर बनाऊ, यसलाई अलिकति न्यानो बनाऊ भनेर अहिले नेपालले पटक पटक प्रयास गरिरहेको थियो, तर भारतले आनाकानी गर्दा गर्दै पनि अहिले भारत बाध्य भएर नेपालमा आफ्ना दूतहरू चाहे छदम भेषमा होस् या औपचारिक रूपमा होस् उसले पठाइरहेको छ। यसलाई हामी स्वागत योग्य रूपमा नै हेरौँ, सकारात्मक रूपमा नै हेरौँ, होइन? मेरो चासो चाहिँ छ नि, वार्ताको वातावरण बनाउने त एउटा पार्ट हो, तर भारतीय सेना प्रमुख एउटा कर्मचारीका प्रमुख आउँदाखेरि पनि नेपालमा यसको समाचारले लिने कभरेजलाई हेरौँ या राजनीतिक रूपमा यसले ल्याउने तरङ्गलाई हेरौँ, किन यति बढी चर्चा पाइरहेको होला भनेर मैले जान्न खोजेको।
यो चर्चा पाइराखेको मुख्य कारण के हो भन्दाखेरि नेपाल र भारतको बीच पनि सम्बन्ध बिग्रेको सम्बन्ध अहिलेकै अवस्था हो नक्सा निकालेपछि। अब त्यसलाई सुधार्नु पर्ने लागि यो डिप्लोमेसी कस्तो हुन्छ भने जसले समस्या सिर्जना गर्छ समाधान पनि उसैलाई सुनाएर सुरु गर्नुपर्छ। यसरी नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने र नेपालको भूमि हडपेर बाटो बनाउने, बाटोको उद्घाटन गर्ने त्यहाँको सेना र यसैले यिनीहरूले नेपालमा समस्या सिर्जनाकर्ता भएको हुनाले समाधान निकाल्नको लागि पनि नेपालले आफ्नो अडानलाई, राष्ट्रिय अडानलाई प्रश्न राख्नुपर्ने र भन्नुपर्ने कि हामी के वचन दिन्छौँ भन्दाखेरि नेपालको भूमि इन्डियाको विरुद्ध प्रयोग गर्न दिन्नौँ, तर नेपालको भूमि भारत फर्काउनुपर्छ, नेपालको भूमि फिर्ता दिनुपर्छ। सुगौली सन्धिको धारा 5 ले नेपालको स्वामित्व हो काली नदीको पूर्वी भाग, यसरी लिम्पियाधुरासम्म नेपालकै भूमि हो भनेर प्रश्न राख्नुपर्ने। यसैले उनीहरूलाई नै चाहिँ रलाई चाहिँ आन्तरिक कुरामा हस्तक्षेप नगर भन्नुपर्ने, सेना प्रमुखलाई हाम्रो भूमि छोडेर जाऊ, तिमीहरूको प्रधानमन्त्रीले गलवानमा गएर चीनलाई विस्तारवादी भन्नु भने नेपाल र तिमीहरूको भूमिका विस्तारवादी भयो, त्यसैले विस्तारवादी होइन भन्ने साबित गर्नको लागि फर्किएर जाउँ, नेपालको भूमि नेपालीले फिर्ता दिउँ, त्यसले भारतको छवि अरू हुनेछ। र भारत र चीनको त 3000 किलोमिटरभन्दा बढी साझा सिमाना छ, तिमीहरूको मित्रता पनि यहाँ द्वन्द्व पनि त्यतै गर, हाम्रो भूमिमा चाहिँ त्यो द्वन्द्वलाई चाहिँ बढाउने काम, फैलाउने काम नगर। यसैले कैलाश मानसरोवरलाई शान्तिको क्षेत्र बनाउनु पर्ने भएको हुनाले त्यहाँ जाने बाटोमा तिमीहरूले अनधिकृतले बनाउनु हाम्रो भूमिमा बाटो त्यो ठिक छैन, त्यो बाटो नेपाललाई सुम्प, हामी तीर्थयात्राको लागि व्यापारको लागि बाटो दिन्छौँ, सुविधा दिन्छौँ, तर भूमिको स्वामित्व हाम्रो हुने गरिकन यो कुरा प्रष्ट नेपालले राख्नु पर्छ। र यो चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा पनि पहिलो चरण भारतसँग कुरा गर्ने, दोस्रो चरणमा चीनलाई पनि राखेर कुरा गर्ने, किनकि नक्सा निकालेपछि लिम्पियाधुरा नै अब त्रिदेशीय बिन्दु हुने भयो र त्यहाँ चाहिँ सीमा नम्बर 0 गाड्नुपर्ने अवस्था पनि आइसक्यो।
हजुर, मैले अलिक पछाडि सोध्ने प्रश्नको उत्तर तपाईँको पहिला नै आएको छ। मैले जान्न खोजेको चाहिँ हजुर, मैले सोध्न खोजेको चाहिँ एउटा सेना प्रमुख आउँदाखेरि र रका प्रमुख आउँदाखेरि पनि नेपालमा यति धेरै राजनीतिक तरङ्ग किन ल्याउँछ, सत्तारूढ दलभित्रै त्यही विषयमा किन विवाद बढ्छ भनेर मैले यो जान्न खोजेको।
त्यो ठिक सोध्दै गर्नुहोस् न प्रश्नहरू। यो सत्तारूढ दलभित्र ऊ आएर मात्र विवाद भए होइन। यो के भयो भन्दाखेरि नेताहरूको इगो पनि छ, नेताहरू मात्र मिलेको पूर्ण पार्टीलाई एकीकरण गरेको पद्धतिमा ढाकेको चाहिँ छैन। यसले गर्दा केही समस्याहरू उठिरहेका छ र यो सल्लाह नगरेको नेताहरूसँग सचिवालयसँग यो आरोप प्रधानमन्त्रीजीसँग छ। यसरी उहाँले शैली सुधारेमा र राष्ट्रिय हितका कुरा सल्लाह गरेर गरेमा अन्त म त भन्छु प्रतिपक्षीसँग समेत सल्लाह दिनुपर्छ, किनकि परराष्ट्र नीति भने एउटा पार्टीको एउटा प्रधानमन्त्रीको मात्र जिम्मेवार हुँदैन, त्यो त सम्पूर्ण देशको साझा विषय हो। यसैले इन्डियामा छ प्रधानमन्त्रीको अध्यक्षतामा सर्वदलीय परामर्श समिति छ परराष्ट्रको बारेमा, नेपालमा पनि त्यस्तै सिर्जना गरिकन अगाडि बढ्नुपर्छ। तीन तीनजना पूर्व प्रधानमन्त्रीहरू सचिवालयमा छ, सबैको अहिलेसम्मको असफलता र सफलताको अनुभव सँगालेर साझा सल्लाह गरेर अगाडि बढ्यो भने त्यो जति इफेक्टिभ केही हुँदैन। यसैले आफू मात्र गरी खाने, आफूले मात्र चाहिँ सबै कुराहरू निर्णय गर्ने नगरेमा यो समस्या समस्याको रूपमा रहँदैन। यस्तो पद्धति विकास नहुँदाखेरि समस्या भएर चर्चित पनि भयो अरू आउँदाखेरि। यसैले अरू आउँदाखेरि त एक भएर जानुपर्ने, अरूको साथी राख्नुपर्ने। सीमा फर्काउन नसकेसम्म, सीमाबाट नेपालको भूमि फर्काउन नसकेसम्म, नक्सा निकालेको कुरालाई कार्यान्वित गर्न नसकेसम्म हामी एकजुट भएर जानुपर्छ। यसैले प्रधानमन्त्रीले पद्धति सुधार्ने, त्यहाँभित्रका नेताहरूले राष्ट्रको हितलाई सर्वप्रथम पहिलो राखेर भागभन्दा भाग शान्तितिर राजनीतिमा नगएर राष्ट्रिय एकताद्वारा बाहिरको शक्तिसँग बार्गेन गर्न सक्ने राज्यले नेपालले त्यो क्षमता बढाउनको लागि एकजुट भएर जानु आवश्यक।
हजुर, अब यहाँले एउटा शुभकामना दिनुभयो, एउटा सुझाव दिनुभयो राष्ट्रिय एकताको सन्दर्भमा, अखण्डताको सम्बन्धमा। अहिले दलभित्र मात्रै एकता होइन, प्रतिपक्षी दलसँग पनि सुझाव लिएर सरकार अघि बढ्यो भने राम्रो हुन्छ भन्ने यहाँको सुझाव छ होइन? अब अहिलेको सन्दर्भमा हेर्दाखेरि त विपक्षी दलको त कुरै छोडिदिउँ, तर सत्तापक्षभित्रै पनि रका प्रमुख आइसकेपछि अलिकति बढी विवाद बढिरहेको देखिन्छ। र अब भारतीय सेना प्रमुखको नेपाल भ्रमणपछि र अहिले भेटघाटको क्रमपछि चाहिँ फेरि नेकपाभित्र यसले विवाद बढाउने हो कि भनेर पनि राजनीतिक वृत्तमा एउटा अड्कलबाजी भइरहेको छ। यहाँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्दैन। उहाँहरूको मतभेद अहिले चाहिँ पद्धतिमा सुधार नगरेको प्रधानमन्त्रीसँग छ। प्रधानमन्त्री हटाउँछु भन्ने कुरा आएको छैन, यो बढाइ चढाइ पेपरहरूमा आइरहेको कुरा मात्र हो। र यो जहाँसम्म सेना प्रमुख आउने कुरा छ त्यो त सेरिमोनियल हो। 2019 जनवरीमा नेपालको प्रधान सेनापतिलाई केही अनर सम्मान प्रदान भारतमा गरेको थियो भनेको त रिसिप्रोसिटी हो। अब हामी उनीहरूलाई कोभिडले ढिला भयो, अहिले त्यो अवसर हामीलाई प्राप्त भएको छ र केही बेला राष्ट्रपति र प्रधानमन्त्रीसँग कुरा हुँदाखेरि प्रधानमन्त्रीले अहिले सुरक्षाको जिम्मा पनि दिइराखेको, रक्षा मन्त्रालय पनि दिइराखेको हुनाले उहाँको आदेश मानेर यस सर भन्ने मन्त्रीहरूसँग भन्दा सर्वशक्तिमान प्रधानमन्त्रीसँग नै समस्या सुल्झाउनको लागि कुरा गर्नुपर्ने हो। त्यसैले अन्यत्र अरूसँग कुरा गरेर पार नलाग्ने भएको पनि नेपाललाई बुझेको मान्छेले आएर भेट्नेवाला नै हो। र त्यसले यो भेट चाहिँ राष्ट्रिय अडान प्रश्न राखोस् र त्यसपछि आफ्ना पार्टीका नेता र प्रतिपक्षलाई पनि विश्वासमा लिएर ट्रान्सप्यारेन्सी, पारदर्शिता होस् कुराकानीको र चाहिँ एकाउन्टेबिलिटी राष्ट्रप्रतिको जिम्मेवारी होस् र राष्ट्रिय अडानमा दृढता साथ अगाडि बढ्न सकोस् र बढ्नुपर्छ। यसरी नै अगाडि जान सकेमा नक्सा जारी गर्दाखेरि ऐक्यबद्धता, राष्ट्रिय एकता को भावनालाई कार्यान्वयन गर्न सकिने स्थिति आउँछ। यसको लागि वार्ता हीनता, संवादहीनताको स्थिति तोड्नको लागि यो दुवैजना सुरक्षा प्रमुख र सेना प्रमुखहरूको भ्रमणले योगदान गर्ने आशा गर्न सकिन्छ। यो भ्रमणहरूलाई प्रयोग गरिकन अब हाम्रो प्राथमिकता यो सीमा सम्बन्धी संयन्त्र छ, त्यसको बैठक बनाउनु पर्छ। परराष्ट्र सचिवहरूको बीचको संयन्त्र सुस्ता र कालापानी क्षेत्रको विवाद टुङ्ग्याउने संयन्त्र, त्यो भारतलाई भन्नु पर्यो। विवाद छ भनेर मानेर समिति बनाइसकेपछि त्यो समितिमा नटुङ्गिकन चाहिँ बाटो बनाउनु अलिअलि काम हो। तिमीहरूले पहिले नक्सा निकालेको काश्मीर लाई पनि आफूमा गाभेर, लद्दाखलाई पनि आफूमा गाभेर, चीनलाई पनि चिराए, पाकिस्तानलाई पनि चिराए, त्यही बेला नेपालको नक्सा पनि भूभागलाई गाभेर नक्सा निकाल्यो। के भारतले नेपाललाई यो चाहिँ पाकिस्तान र चीनसँग सरुवा राख्न खोज्या हो? त्यो भने गलत गरे हो। नेपाल त छिमेकी एकदम नजिकको घनिष्ठ मित्र भएपछि नेपाललाई त्यो क्याटेगोरीमा राख्नु पनि हुँदैन, त्यसो लिस्टमा मिच्नु पनि हुँदैन। तिनीहरूले चाइनालाई वाच गर्नलाई कालापानीमा बस्या हो भने अहिले त सेटेलाइटबाट हेर्न सकिन्छ उनीहरूको मुभमेन्टको बारेमा भन्दाखेरि नेपालकै छिमेकी देशकै भूभाग कब्जा गरेर बस्नु आवश्यक छैन। यो अहिलेको वैज्ञानिक युगमा, सेटेलाइटको युगमा तिमीहरूले वाच गर्ने ठाउँ तिमीहरूको छ, 3000 किलोमिटर तिमीहरूको कमन सिमाना छ। ती मित्रता गरे पनि हुन्छ, बन्द गरे पनि हुन्छ। नेपाललाई न्युट्रल नन अलाइन र छिमेकीहरूसँग सुसम्बन्ध राख्यो भने त्यो इन्डियाको लागि पनि सुरक्षाको हितमा हुन्छ। किनकि यो भूमिमा, यो क्षेत्रमा द्वन्द्व हुँदैन र बहादुरीकै साथ 62मा द्वन्द्व हुँदा भारत फर्कनु परेको थियो। त्यो बेइज्जत नेपालमा हुँदैन। यसैले अनि कैलाश मानसरोवर क्षेत्रलाई युद्धको भूमिमा टर्न गर्नु हुँदैन। इन्डियन आर्मी आएर बस्ने बाटो बनाउनु भनेको चीन विरोधी सैनिक अखडाको रूपमा प्रयोग गर्न खोज्यो नेपालको भूमि। त्यो चाहिँ कदापि नेपालमा पनि हुँदैन, यो क्षेत्रको शान्तिको लागि पनि हुँदैन, फर्कनै पर्छ।
हजुर, अहिले त्यो सीमामा, कालापानीको सीमामा हामी पुगौँला एकछिनमा। तपाईँले पटक पटक त्यो दोहोऱ्याइरहनु भएको छ, आम नेपालीले त्यही भनेका छन्, कालापानी क्षेत्रबाट भारतीय फौज हट्नुपर्छ भनेर माग भइरहेछ। तपाईँहरू जस्तो परराष्ट्रविदहरूले सुझाव दिइरहनु भएको छ, दबाब दिइरहनु भएको छ, हामीले पनि त्यही आवाज उठाइरहेका छौँ मिडियाबाट, होइन? कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रलाई कब्जा गर्ने गरेर भारतीय सेना त्यहाँ तैनात छ हतियारसहित, तर त्यही सेनाका प्रमुख नेपाल भ्रमणमा आइरहेका छन् र उनलाई सम्मानका साथ महासेनानीको दर्जानी चिन्ह प्रदान गरिएको छ। एकातिर नेपालको सीमा अतिक्रमण भारतीय सेना फौज तैनात हुने, अर्कोतिर त्यही सेनाको प्रमुखलाई नेपालले सम्मान गरिरहने, यसले नेपाली स्वाभिमानलाई माथि उठाउन सक्ला?
अब के हुन्छ भने उहाँले आधा सच्याउनु भयो उत्तराखण्डको आर्मीको ट्रेनिङ शिविरमा गएर नेपालसँग टाइम टेस्टेड सम्बन्ध हो, हामी सम्बन्ध सुधार्ने पक्षमा पक्ष हो भन्यो। र चाहिँ अब पहिले पहिले नेपाली नेताहरू दिल्ली गएर रको चिफसँग भेट्थ्यो, त्यहाँका चाहिँ अरू नेताहरूसँग भेट्थ्यो। र यसपालि भारतबाटै धाउन लागेको छ। सेनाको चिफले आर्मीको प्लेन लिएर आउनु भनेको त्यो चाहिँ त्यो फेरि जिम्मेवार त प्राइम मिनिस्टरसँग मात्र छ, यो सुरक्षा रको चिफ। यसैले नेपाल इन्डियाले नै ठानेको हो नेपाल धाउन, नेपालसँगको समस्या अब सुल्याउनु पर्यो, नेपाललाई पनि भारत विरोधी क्याम्पमा पठाउनु दिनु भएन भनेर उनीहरूले वार्ता गर्न आएको हो। आर्मी चिफले पनि अब नेपालमा आउनु भनेकै जस्तो अभिव्यक्ति दिएको छ यहाँ आइसकेपछि र यहाँ आउनु अगाडि यसले देखाउँछ कि उसले त्यो आफूले बोलेका कुरालाई सच्याएको छ। नेपालसँग टाइम टेस्टेड फ्रेन्डसिप हामी बढाउन चाहन्छौँ हाम्रो भनेर मिलिट्री कुटनीतिले बेला बखत राम्रो काम गर्छ। किनकि मिलिट्री कुटनीति भनेको, सैनिक कुटनीति भनेको ओभरअल कुटनीति अभिन्न अङ्ग हो। जसरी नाकाबन्दीको बेला राजनीतिक कुटनीतिक धेरै अरू काम गरेर दबाब इन्डियालाई दियो नाकाबन्दी हटाउनु, तर साइलेन्टली नेपालको आर्मी चिफ गएर इन्डियाको आर्मी चिफसँग कुरा गर्यो कि नाकाबन्दीले नेपाली सेनाका परिवारमा नुन तेलको हाहाकार भएको छ, इन्डियामा काम गर्ने गोर्खालीहरूको परिवारलाई पनि प्रतिकूल असर पारेको छ, यसैले तपाईँको प्राइम मिनिस्टरलाई भनेर नाकाबन्दी हटाउन लगाउनुहोस् भनेपछि त्यहाँको सेनाध्यक्षले मोदीसँग कुरा गरिकन पनि त्यो कुटनीतिले पनि सेना हटाउनुलाई नाकाबन्दी हटाउनुको लागि काम भएको छ। यसैले हामीले सैनिक कुटनीतिको अभ्यासलाई छोड्नुहुन्न। यसपालि यो भ्रमणले त्यो समस्या सुल्झाउनको लागि संवादहीनतालाई तोडेर सैनिक कुटनीतिले सकारात्मक भूमिका खेल्ने आशा गरेका छु।
हजुर, त्यो आशा गर्नु स्वाभाविक हो, सकारात्मक रूपले हेर्दा त्यो ठिक छ। हामी नेपालीहरू अतिथि देवो भव भन्छौँ, त्यसकारण आएका अतिथिहरूलाई सम्मानका साथ राख्ने, फिर्ता गर्ने गर्छौँ होइन। मैले अझ जान्न खोजेको आम नागरिकले उठाइरहने सरकारमाथि सोधिरहने प्रश्न हो, कालापानी क्षेत्रबाट भारतीय फौज हट्छ या हट्दैन? त्यो हटाउनको लागि यो सरकारले भारतबाट आउने छदमभेषका दूतहरूलाई, चाहे भारतीय सेनाका प्रमुख हुन् या रका प्रमुखहरूलाई, त्यो हट्नको लागि भन्ने ढङ्गको वार्ताको सन्देशहरू भारत सरकारलाई पठाउन सक्यो या सकेन भन्नेमा तपाईँको बुझाइ के छ?
अब अहिलेसम्म पर्याप्त कोसिस भएको देखिया छैन। मेरो तिनवटा सुझाव, सुरक्षाको लागि सुरक्षै उपाय गर्नुपर्छ भनेपछि आफ्नो अप्पर ह्यान्डले सुरक्षा कुटनीति खेल्नुपर्छ। त्यसको नम्बर एक म के भन्छु भन्दाखेरि इन्डियाको हिमाली क्षेत्रमा चाइनासँग पाकिस्तानसँग लड्नको लागि गोर्खाली हुँदैन, यसरी गोर्खालीको ज्यान पनि गइरहेको छ भने हामीले के भन्नु पर्यो भन्दाखेरि तिम्रो सुरक्षाको लागि रगत बगाउने अथवा गोर्खालीको देशलाई असुरक्षित बनाउने, उनीहरूको भूमि तिमीले कब्जा गर्ने, त्यहाँबाट फर्केन भने गोर्खा भर्ती भत्ता गर्छन्, गोर्खाली इन्डियामा काम गर्नेलाई फर्काएर नेपाली सेनामा राख्छौँ भनेर प्रश्न भन्नुपर्छ। त्यो दबाब पर्ने अनि बाध्य भएर कुरा गर्न आउँछ। दुई, फर्काउन पनि सकिन्छ। दोस्रो कुरा के गर्नु पर्यो, लोकतन्त्र गणतन्त्र आइसकेर सेनाको हातमा मात्र सुरक्षा राखेर हुन्छ? आम नागरिकलाई सुरक्षाको अङ्ग बनाउनुपर्छ। त्यसको लागि एक अनिवार्य सैनिक तालिम दिनुपर्छ, देशभक्त नागरिक जन्माउनुपर्छ, पराजित कसैले पराजित गर्नु नसक्ने युवाहरूको देश बनाउनुपर्छ। यसरी यो दोस्रो उपाय। तेस्रो उपाय अझ त्यतिले पनि भएन भने किन ट्रम्पले गएर चाहिँ किम उनसँग कुरा गर्नु पर्यो? सदाम हुसेनलाई गएर मार्यो, बम बनाएर त्यहाँ पनि हल्ला थियो, त्यो बम थिएन। कर्नल गद्दाफीले मार्यो, त्यहाँ पनि बम बनायो भनेको छैन। किम जोङ उनले चाहिँ पुरै बम प्रयोग गरेर मिसाइल बनाए, यसले गर्दा बाध्य भएर वार्ता गर्न गयो नि। यसैले नेपालमा प्रशस्त युरेनियम छ, पुटिनलाई बोलाएर हुन्छ कि कम प्रोसेस गरेर इनर्जी पनि निकाल्ने, बम पनि बनाउने, वारको लागि अफेन्सको लागि होइन, आफ्नो डिफेन्सको लागि। अनि वार्ता बाध्य हुन्छ। यसैले यो सैनिक विभिन्न उपाय गर्नुको साथसाथै इन्दिरा गान्धीले आफ्ना पडोसीहरू, छिमेकीहरू र चाहिँ आफ्ना विरोधीहरूको वाच गर्नको लागि र बनाए। नेपालमा पनि र जस्तो संस्था चाहियो, रिसर्च र एनालिसिस गर्ने। के को लागि भन्दाखेरि सेक्सन अफिसरलाई माथि प्रमोट गर्नु पर्यो सचिव सचिवमा भने उसले चाहिँ उसको छोराछोरीलाई फ्री स्कलरसिप लिएको छ कि छैन, डबल तलब खाने नदेखि अरूसँगको वफादारी, देशभक्त नभइकन प्रमोसन नपाउने, देशभक्त नभइकन अर्काको चाकरी गर्ने, पैसा खाने, स्कलरसिप लिने हरूलाई उम्मेदवार चुनावमा नबनाउने। यसको लागि नेपालको राष्ट्रिय रहको पनि आवश्यक छ। अनि रहको यहाँ आएको बेला कुरा गराउनु मिल्छ नि। अब सबै पावर लिएर सुरक्षा र रक्षाको अनि अरू विविध तह नै भएन। यस्ता विभिन्न उपायहरू गरेर आफ्नो सुरक्षा आफै गर्न सक्ने नागरिक देशभक्तहरूको जमात तयार पार्ने र नेपालभित्र पनि यो अर्काको दलाली गर्नेहरूलाई छेकबार लगाउने उपायहरू गर्नुपर्छ। अरूसँग सिक्ने भनेको कुरा त्यसरी हो।
हजुर श्रेष्ठज्यू,
मुख्य कुरा आफ्नो अडानमा दृढ, अब त्यसको इम्प्लिमेन्ट गर्नको लागि पनि देशभक्तहरूको यो कर्मचारी तन्त्र चाहिन्छ। देशभक्तहरूले मात्र चुनावमा उम्मेदवारी पाउने पद्धतिको विकास गर्नुपर्छ।
हजुर श्रेष्ठज्यू, यहाँको उत्तर अलि लामो लामो आएको छ, मैले यहाँलाई आग्रह गरेँ, अनुरोध गरेँ, अलिकति छोटो छोटो उत्तर दिनु होला।
हजुर, हुन्छ।
यहाँले भन्नुभएको छ नि अब आम नेपालीलाई हतियारसहित सैनिक तालिम दिनुपर्छ भन्नुभयो है, यो अहिलेको आवश्यकता हो? के को लागि आम नेपालीलाई सैन्य भर्ती गर्न पर्यो, सैनिक तालिम दिन पर्यो, के को लागि यो?
तिनवटा कारणले, एउटा चाहिँ त्यो तालिम प्राप्त भएपछि अनुशासित हुन्छ, देशभक्त हुन्छ र चाहिँ नि देशमा आपद पर्दा जहिले पनि लड्न सक्ने हुन्छ। इजरायल किन चाहिँ त्यत्रो अरब देशहरूबाट घेरिएर पनि अड्न सक्यो? किन अब स्विडेन जस्तो देशले चाहिँ अड्न सक्यो भन्दाखेरि क्युबाले किन अमेरिका जस्तो ठुलो देशको सँगै बसेर पनि अड्न सक्यो? त्यहाँ कम्पलसरी मिलिट्री ट्रेनिङ सिस्टम छ, हामी कहाँ पनि त्यो लागू गर्नु।
ए
त्यसैले देशभक्तिका लागि अनुशासित जनशक्ति तयार गर्नको लागि र नेपालीहरूलाई अपराधी कसैले हराउन नसक्ने नागरिक जनतामा सुरक्षा जिम्मेवारी जानुपर्छ भनेर बताएको।
यो कुरा चाहिँ अहिले तपाईँले भनिरहँदाखेरि यो भारतले सीमा मिचेको कारण त्यसको जवाफी प्रतिकारको लागि त्यो आवश्यकता देख्नुभयो या तपाईँहरूले रोल मोडल कम्युनिस्ट शासन भएको देशको रूपमा क्युबालाई चिनिँदा त्यो क्युबाको उदाहरण दिँदै हुनुहुन्छ?
मैले इरानको पनि दिएँ, स्विडेनको पनि दिएँ, जहाँ कम्पलसरी मिलिट्री ट्रेनिङ छ।
उत्तर कोरियामा पनि त्यस्तै हो?
उत्तर कोरियामा पनि छ, चिनमा पनि छ, भियतनाममा पनि छ। त्यति मात्र होइन, यस्तो सिस्टम चाहिँ यो नर्डिक कन्ट्रिजहरूमा पनि छ। यस्तो गणतन्त्र आएपछि एउटा सुरक्षा निकाय मात्र देशको सुरक्षा गर्ने होइन, नागरिक, देशभक्त नागरिकहरू तयार गरेको र राष्ट्र कसैले हराउन नसक्ने नेपाली जनता तयार।
हजुर श्रेष्ठज्यू,
हजुर,
सबै नेपालीलाई राष्ट्रभक्त बनाउनको लागि सैनिक तालिम दिनुपर्छ भन्ने सन्दर्भमा अब यहाँ पनि यही कम्युनिस्ट स्कुलिङबाटै हुर्किनु भयो है, लामो समय कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो। तपाईँ जुन पार्टीमा सक्रिय हुनुहुन्थ्यो, जुन पार्टीमा रगत पसिना बगाउनु भयो, त्यही पार्टीकै अहिले सरकार छ, त्यसकै नेतृत्वमा अहिले सरकार बनिरहेको छ, दुई तिहाईको सरकार छ। यो सरकारलाई तपाईँहरूले त्यति बेलादेखि नै यो सुझाव चाहिँ दिँदै आउनुभएको थियो या अहिले भारतले सीमा अतिक्रमणलाई अति गरेर फिर्ता नगरेपछि, कालापानी क्षेत्रबाट भारतीय सैनिक चाहिँ नहटेपछि तपाईँले यो कुरालाई फेरि उठाइरहनु भएको छ?
मैले त्यो बेला आफू सांसद भएको बेला, आफू केन्द्रीय सदस्य भएको बेला पनि पार्टीमा यो कुरा उठाएको छु, यो त्यो रेकर्ड पनि गर्नु। यसरी यो पहिलो सुझाव होइन। फेरि मैले कम्युनिस्ट कन्ट्रीको उदाहरण मात्र हेरेर होइन, मैले फेरि दोहोऱ्याएर भन्छु, स्विडेन डेमोक्रेसी भएको देश हो, मल्टी पार्टी सिस्टम। इजरायल पनि कम्युनिस्ट देश होइन भने तिनीहरूले गरे पनि छ। त्यसैले यो कम्युनिस्टको मात्र होइन कम्पलसरी मिलिट्री ट्रेनिङ भने यो चाहिँ आफ्नो देशलाई बलियो बनाउन चाहने सबै सिस्टममा यो छ।
हजुर, अब म फेरि अलिकति कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रमै फर्किन चाहन्छु। त्यो क्षेत्रमा झन्डै 60 वर्षदेखि भारतीय सेना तैनात छ। नेपाली भूमि हो, तर नेपालीले त्यो जमिनलाई उपभोग गर्न सकिरहेका छैनन्, भारतीय सेना बसिरहेको अवस्था छ। अब उनले भारतले राजनैतिक नक्सामा पनि नेपालको भूमिहरूलाई राख्यो र नेपाली भूमिमा अहिले सडक बनाएर उसले उद्घाटन पनि गरिसकेको अवस्था छ। त्यसपछि नेपाल सरकार तातेर नक्सा त्यो कालापानी क्षेत्रलाई नेपालको नक्सामा लिएर आएर संविधान पनि संशोधन गरेको छ। अहिले नेपालको चुच्चे नक्सा भनेर अहिले चर्चामा रहेको छ। यो चुच्चे नक्सा ल्याउने सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रबाट त्यहाँ वर्षौंदेखि कब्जा गरेर बसेका भारतीय सैनिकहरूलाई हटाएर त्यो जमिन खाली गर्न यो सरकार साँच्चीकै भित्रदेखि लागिरहेको यहाँ पाउनुहुन्छ या यो सस्तो यो चर्चा र लोकप्रियताको लागि मात्रै यो आएको जस्तो लाग्छ?
मलाई लाग्छ केही कदमहरू अहिले चालेको छ, जस्तै यो बोर्डर आउटपोस्टहरू बनाउँदैछ त्यो क्षेत्रमा पनि अन्यत्र पनि। दोस्रो कुरा के हुँदैछ भन्दाखेरि चाइनासँग जोडिने लिपुलेख क्षेत्रतिरको नेपालतिरबाट बाटो पनि बनाउँदैछ र चाहिँ यस्तो विभिन्न कदमहरू चालेको देखिन्छ। यो मलाई लाग्छ चाहिँ क्रमशः कदम उठाउँदै जान्छ, तर यो अझै पर्याप्त छैन। त्यसको लागि अझै गम्भीरतापूर्वक सरकारले काम गर्नुपर्ने, नक्साको लागि मात्र होइन, कार्यान्वयन त्यो भूमि फर्काउनुको लागि हो। त्यसको लागि विभिन्न कदमहरू चाल्नुपर्छ, जसमध्ये त्रिदेशीय वार्ताको लागि पनि प्रस्ताव गर्नुपर्छ जिरो पोइन्ट गाड्नको लागि।
हजुर श्रेष्ठज्यू,
जसले कति सपोर्ट हामीले पाउँछ, हाम्रो हात बलियो हुन्छ।
तपाईँ अलिकति हिँडिरहनु भएको छ कि क्या हो? तपाईँको अलिकति पिक्चर दायाँ बायाँ भइरहेको छ, तपाईँ एक ठाउँमा स्थिर भइदिनु होला।
ल ठिक छ, बस स्क्रिन राख्छु।
हजुर, अझ त्यसलाई यसो तेर्सो पारेर राखिदिनु भयो भने तपाईँको अझ फुल भिडियो आउँछ, अझ राम्रो हुन्छ।
ल भन्नु, यो कसरी त्यसो पार्ने?
हजुर, ल ठिकै छ। हजुर, यहाँ अहिले हामीले यो अब नेपाल भारतको सम्बन्ध पुरानो छ, ऐतिहासिक छ, यो सांस्कृतिक रूपमा अथवा भौगोलिक रूपमा नेपाल भारत सम्बन्धलाई अझ बचाइराख्नुपर्छ भनेर चाहिँ तपाईँ सम्बद्ध तपाईँले आस्था राख्ने पार्टीकै कम्युनिस्ट पार्टीका नेताहरू पनि भन्नुहुन्छ र त्यो बाहेकका अन्य पार्टीका नेताहरू पनि भनिरहनुहुन्छ। तर भारतले सीमा अतिक्रमण गरेको विषयलाई उठाउँदाखेरि तैचुप मैचुपको अवस्थामा नेताहरू रहनुहुन्छ, सरकारमा रहेकाहरू पनि जोखी जोखी बोलेको अवस्था छ होइन। अब नक्सा सार्वजनिक गरिसकेपछि त्यो भूगोललाई नेपालको नक्सामा ल्याइसकेपछि अब यो सरकार चाहिँ निरन्तर रूपमा दबाब दिएर सकेसम्म द्विपक्षीय परराष्ट्र कूटनीतिबाट, राजनीतिक कूटनीतिबाट या सैनिक कूटनीतिबाट यो कदमलाई अगाडि बढाइरहला यो ओली नेतृत्वको सरकारले भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब यो अर्काको दबावलाई नटेरेर आफ्नो हित हेर्ने परम्पराको दुईटा उदाहरण म दिन्छु। यो पहिलो उदाहरण चाहिँ के छ भन्दाखेरि यो रिसेन्ट उदाहरण दुईटा, त्यो नेपालको संविधान जारी गर्दा इन्डियाबाट आएर केही दिन परसाएर र हामीले भनेका कुराहरू राख भन्दाखेरि नेपालले माने सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, ओलीजीहरू पनि त्यो गभर्मेन्टमा सामेल हुनुहुन्थ्यो। यसैले संविधान निकाल्दा पनि सर्वसम्मतिबाट, नक्सा निकाल्दा पनि सर्वसम्मतिबाट भने इन्डियाले सोच्दै नसोचेको त्यो के हुन्छ भन्दाखेरि जति रिसले बललाई तल थचार्नुहुन्छ त्यो चाहिँ हानि पुग्छ। त्यसैले इन्डियाले त्यो कुरा सिक्नुपर्छ कि नेपालमा किन राष्ट्रिय जागरण आएको छ, राष्ट्रिय चेतना आएको छ, एक भएर देशको सीमाको रक्षा गर्ने दृढता किन अभिव्यक्त भएको छ भन्दाखेरि गलत किसिमले भकुन्डो थचार्न खोज्यो, हाई उठ्यो। यसैले अब सच्याउनु पर्छ भन्ने रियलाइजेसन इन्डियाको क्रमशः हुँदै आएको देखिन्छ।
हजुर श्रेष्ठज्यू,
त्यो झन् गराउनुपर्छ र चाहिँ पर्याप्त छैन, त्यो बढी स्टेप सरकारले उठाउँदै जानुपर्छ। खास गरिकन त्यहाँ राज्यको उपस्थिति नभएर हो त्यो लिपुलेखसम्मको क्षेत्र, कालापानी क्षेत्रमा। यसैले त्यो ठाउँमा राज्यको उपस्थितिको लागि चौकीहरू बनाउने, स्वास्थ्य चौकीहरू पनि बनाउने र चाहिँ त्यो ठाउँमा बाटोहरू बनाउने, त्यो ठाउँमा विकासका अनेक कदमहरू चाल्नुपर्छ। यसैले उत्तर र दक्षिणी सिमानामा पनि दसवटा पनि कायम गर्नुपर्छ भन्छु म, दुईटाको बोर्डर छुट्याउनुको लागि र त्यहाँ त्यो एरिया डेभलपमेन्ट पनि गर्नुपर्छ। त्यहाँ टेलिकम्युनिकेसन सुविधा पनि होस्, त्यहाँ चाहिँ विकासका अनेक कामहरू गरिकन सिमानालाई पारदर्शी, सुरक्षित, विकसित र एकीकृत सीमा क्षेत्रको विकास गरेर अगाडि बढ्नु आवश्यक देखिन्छ।
हजुर
इन्टिग्रेटेड बोर्डर एरिया डेभलपमेन्ट, ताकि पारी भन्दा वारी इन्फिनिटी कम्प्लेक्स लिएर जनता बस्न नपरोस्।
हजुर हजुर, पक्कै पनि राज्यको पहुँच त्यहाँसम्म पुग्नुपर्छ भन्ने यहाँको सुझाव छ, आम नागरिकको पनि माग छ, संसदमा पनि यो कुरा उठिरहेकै छ होइन?
हजुर,
यहाँलाई चाहिँ यो कालापानीको क्षेत्रबाट भारतीय सेना हटाउने सन्दर्भमा त्यो भूगोललाई नेपालले नै भोगचलनमा ल्याउने सन्दर्भमा नेपाल र भारतको द्विपक्षीय वार्ताबाट मात्रै, प्रयत्नबाट मात्रै यो समस्याको समाधान हुने देखिन्छ या यसमा चाहिँ अन्य देशको सहभागिता या त्रिपक्षीय या के भन्दा बढी अन्तर्राष्ट्रियकरण गर्न पनि आवश्यकता देखिन्छ?
पहिलो द्विपक्षीय वार्ता गर्ने, दोस्रो चरणमा चाइना इन्डिया नेपालको त्रिपक्षीय वार्ता गर्ने र बिचमा बेलायतलाई यो मध्यस्थता गरिदियो पनि भन्नुहुन्छ, किनकि सुगौली सन्धि बेलाको काली नदी कुन हो त्यो तिमीहरूलाई थाहा छ, पहिलो नक्सा पनि तिमीहरू त्यो बेलाको छ भनेर मध्यस्थताको लागि पनि कोसिस गर्नुपर्छ। त्यति भएन भने चाहिँ यो नक्सा अझ सुरक्षा परिषदमा बुझाउन जानुपर्छ युएनको। त्यहाँ एउटा माइक कमिटी सब कमिटी छ सुरक्षा परिषदमा संयुक्त राष्ट्रसङ्घको, र चाहिँ हामीले यो त्रिपक्षीय वार्ता द्विपक्षीय वार्ता मध्यस्थता गराउँदा भएन भने अन्तर्राष्ट्रियकरणै गर्नुपर्छ। र क्यामरुन र चाहिँ नाइजेरियाको बिचमा चाहिँ सीमा द्वन्द्व हुँदाखेरि ठुलो देशले सानो देश क्यामरुनलाई मिच्याएको थियो, उसले आफ्नो प्रमाणसहित अन्तर्राष्ट्रिय अदालतमा गएपछि उसलाई जिताएर त्यो भूमि फर्कायो। यस्ता अरू पनि उदाहरण छन्। यसैले नेपालले सबै प्रकारको एकपछि अर्को, एउटा असफल भयो भने अर्को कूटनीतिक प्रयास, अर्को तेस्रो कूटनीतिक प्रयास, दोस्रो, त्यो चाहिँ निरन्तर गर्नुपर्छ। एकचोटि बोल्यो त्यसपछि सुतेर बस्यो, त्यस्तो नगरिकन समस्या नसुल्झिएसम्म लागिपर्ने, समाधान नभएसम्म त्यो प्रयास, त्यस्तो प्रकारको प्रयास गर्नुपर्छ।
श्रेष्ठज्यू, तपाईँ अहिले अलि उग्र राष्ट्रवादको नाममा यो त्रिपक्षीय हुनुपर्छ, चीनलाई पनि समावेश गर्नुपर्छ या भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ भनेर चाहिँ एउटा उग्र राष्ट्रवादको रूपमा यहाँ बोल्दै हुनुहुन्छ या एउटा परराष्ट्रविदको रूपमा जानी बुझिकनै यो सुझाव दिँदै हुनुहुन्छ?
परराष्ट्रविदको रूपमा जानी बुझिकन सुझाव दिया हो, यदि म उग्रवादी छैन, मैले वार्ता गर्नुपर्छ, सफा हिंसा नगर म पनि भनेको छु, त्यो उग्र कुरा हो र।
यसमा छ नि श्रेष्ठज्यू, अब नेपाल सार्क राष्ट्रको सदस्य हो, त्यो सार्कको बडापत्रमा र त्यसको एउटा दायराले त सार्क कन्ट्रीहरूबीच भएको विवादमा चाहिँ दुई देश बीचको कुरालाई अन्य देशको सहभागिता हुन नपाउने, अन्य देश बोल्न नपाउने भन्ने छ नि। फेरि
सीमा जोड्ने ठाउँमा पनि दुई देश मात्र भन्ने हुन्छ, चिन्ताको सीमा एकै ठाउँमा त्यो लिम्पियाधुरामा जोडिन्छ, अनि चाहिँ नि अर्कोलाई सहकार्य छैन भनेर हुन्छ। यसैले यो पहिले नै वार्ता त्रिदेशीय हुन्थ्यो, इन्डिया र चाइनाको सीमा द्वन्द्व नभएको भए। यसैले त्यो उनीहरूको अहिले आपसमा वार हुँदा पनि वार्ता छ भने अहिले यो विषयमा पनि त्रिदेशीय वार्ता गरिकन त्रिदेशीय सीमा निर्धारण गर्नुपर्छ। हामीले इन्डियालाई हाम्रो भूमि तिम्रो विरुद्ध प्रयोग हुँदैन भन्ने ग्यारेन्टी गर्ने, चाइनालाई कैलाश मानसरोवर जाने उतातिरको बाटोको सुविधा हामी दिन्छौँ तीर्थयात्रीको लागि, व्यापारको लागि भनेर भन्ने, तर यो दुवैलाई लाल पूर्जा हाम्रो हुनुपर्छ, त्यो भूमिको स्वामित्व हाम्रो हुनुपर्छ, त्यो मान्यता देऊ भनेर भन्ने, यसरी जाने हो। हामी न्युट्रल भयो, असंलग्न भयो, हामी दुई इन्डिया र चाइनाको बिचमा सन्तुलित सम्बन्ध राख्यौँ भने नेपालको भूमिमा आएर इन्डियाको चाइनाको बोक्दैन। यसैले यो क्षेत्रीय शान्तिको लागि समेत त्यो समस्या सुल्झाएर भारतले आफूलाई विस्तारवादी होइन, आफ्ना छिमेकीको भूमि हामीले लिएको फर्काउँछौँ, हामी इतिहासको प्रमाणलाई मान्छौँ भन्ने कुरा भएर उसको छवि बस्छ। वरिपरिको देशलाई विश्वासमा नलिकन कहिले चाहिँ क्षेत्रीय शक्ति अन्तर्राष्ट्रिय शक्ति हुन सक्छ? त्यसैले सुधार्नु पर्यो भने रियलाइजेसन गरिकन नेपाल धाउन थालेको छ, त्यो चाहिँ सकारात्मकै रूपमा लिनुपर्छ।
अब यो सन्दर्भमा कालापानी लिपुलेख लिम्पियाधुराको सवालमा यहाँकै सुझावलाई आधार मानेर अब छिट्टै बस्ने या प्रक्रियामा रहेको नेपाल भारतको अन्तर्राष्ट्रिय यो सीमा विवादको सन्दर्भमा तत्त अनुसारको गठन गरिएका संयन्त्रहरू बीच चाहिँ बैठक भयो भने त्यो बैठकमा प्रस्ताव गर्दा चीनलाई पनि एउटा त्रिदेशीय एउटा छलफलको माध्यमबाट यसलाई समाधान गरौँ भनेर भन्दाखेरि नेपाल र भारत बीचको समस्याको समाधानमा चीन एउटा मध्यस्थ राष्ट्रको रूपमा बस्न राजी हुन सक्ला?
सक्ला। चीन कस्तो भन्दा भन्दाखेरि यो क्षेत्रमा अरू ठुला शक्तिको हस्तक्षेप नहोस्, आपसमै सुल्झाउँ भन्ने विचार राख्छ। र अस्ति पनि इन्डिया र अमेरिकाको सम्झौता भएपछि उनीहरूले भन्यो हाम्रो दुई देशको बिचमा तेस्रो देशले हस्तक्षेप नगर भनेर। यसैले चाहिँ यो त त्रिदेशीय सिमाना भएकोले त्रिपक्षीय वार्ता त्यो संसारभरिको चलन
अब चीनको सट्टा चाहिँ श्रेष्ठज्यू, चीनको सट्टा अमेरिकालाई मध्यस्थकर्ता राष्ट्रको रूपमा राख्दाखेरि चाहिँ के हुन्छ?
यहाँ पनि हुनसक्छ। यो चाइना र इन्डियाले मानेन नि, मध्यस्थताको नाउँमा आएर अस्तिको सम्झौताले त म भारतले समेत चीनको विरुद्ध इन्डियाले प्रयोग गर्न खोजेको देखियो। र त्यसैले अहिले इन्डियाले आफू कमजोर भएको हुनाले चीन चाहिँ एकदमै ठुलो शक्ति अमेरिकासँग कम्पिटिसन गर्ने भएको हुनाले उसको सहयोग लिनको लागि खास गरिकन यो सेटेलाइट र इन्टरनेटबाट कहाँ चाइनिज फौज छ, कहाँ हान्दा ठिक हुन्छ, त्यो सूचना लिनुको लागि उनीहरूको सम्झौता भएको छ। एउटा त्यो। दोस्रो, हात हतियारको व्यापार गर्न चाहन्छ अमेरिका, विभिन्न एसियाका राष्ट्रलाई झगडा गराएर आफ्नो हतियार बिक्री गर्ने। यसले गर्दाखेरि भारतमा पनि गरिबी छ, नेपालमा पनि गरिबी छ। विकासको लागि चाहिने रकम हतियारमा खर्च हुनेले गर्दाखेरि यो घाटा पर्ने जनतालाई भयो भन्ने कुरा रियलाइज गरेर अब यसरी तेस्रो शक्तिमा उक्साहटमा नगइकन इन्डिया, चाइना, नेपाल सबै त्यसले मिलेर अगाडि जान सक्ने 21औं शताब्दी एसियाको शताब्दी बनाउनतर्फ अग्रसरता चाहिन्छ। इन्डियाको पनि रेल नेपालभित्र आओस्, चाइनाको रेल पनि नेपालभित्र आओस् र चाहिँ यो हामी चाहिँ यो जोड्ने कडीको रूपमा उनीहरू दुवैको विकासबाट लाभान्वित गरिकन मुलुकको समृद्धिका लागि आर्थिक कुटनीतिलाई तिखार्ने दिन आएको छ। त्यो जिम्मेवारी सरकारले वहन गर्नुपर्छ।
भनेपछि म कालापानीको सीमालाई दुई देशीय कि त्रिदेशीय वार्ताद्वारा समाधान गर्ने भन्नेमा यहाँले चीनलाई उपयुक्त राष्ट्र ठान्नुभयो होइन? मैले चीनको अमेरिकालाई
होइन, सीमै इन्डिया छ, त्यहाँ लिम्पियाधुराको पारी कुन छ उत्तरमा, लिम्पियाधुराको दक्षिणमा इन्डिया छ, नेपाल छ, अनि पश्चिममा चाहिँ इन्डिया छ।
ठिक छ,
यसैले
अहिले मैले यो सोध्नको कारण चाहिँ
नक्साले नै अहिले त्यो स्थिति सिर्जना गरेको छ, त्यो देशीय हो भन्ने।
अमेरिकाले अहिले भारतको आँखाबाट नेपाललाई हेरिरहेको छ। सिधै अमेरिका र नेपालको पनि द्वैत सम्बन्ध त छ, त्यसका बावजुद पनि सुरक्षाको मामलामा या विकासको नाममा चाहिँ भारतीय आँखाबाट नेपाललाई हेर्ने गरिरहेको छ। जस्तै केही समय अगाडि मात्रै भारतीय परराष्ट्र र रक्षा मन्त्री सहित अमेरिकी रक्षा मन्त्री र परराष्ट्र मन्त्री सहितको चाहिँ क्षेत्रीय सुरक्षा बैठक पनि भारतमा भएको देखिन्छ। त्यसले गर्दा यो साउथ एसिया एसियन कन्ट्रीहरूको सुरक्षाको सवालमा अमेरिकाले अनेक दाउपेचमा चाहिँ आफ्नो उपस्थिति जनाउन खोजिरहेको देखिन्छ। त्यसकारण हामीले कालापानीको समस्या त्रिदेशीय वार्ताद्वारा समाधान गर्न खोजियो भने पनि त्यहाँ अमेरिकाले स्पेस खोज्यो भने के हुन्छ?
अमेरिकालाई स्पेस दिन सकिँदैन, दिन पनि हुँदैन। र यसैले यो एमसिसीको विवादको कारण पनि त्यही हो। नेपाल चाहिँ सुरक्षा गठबन्धनमा जानुहुन्न, अप्रत्यक्ष प्रत्यक्ष उनीहरूको उपस्थिति र हस्तक्षेपलाई निम्त्याउनु हुँदैन भन्नुपर्छ। र इन्डिया अहिले चाहिँ नन अलाइन भइरहेन, त्यो अस्तिको सम्झौताले त्यो प्रश्न बनाइसक्यो, अमेरिकासँग अलायन्स भएको छ चिनको विरुद्धमा। यो दुईटा अर्को कुरा छ, एउटा इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ संलग्न छ। अस्ति टोकियोमा भएको क्वाडको बैठकमा, जसमा चाहिँ जापान, अस्ट्रेलिया, इन्डिया, युएसए यिनीहरूको गठबन्धनमा पनि पसेको छ। र अहिले यो त्यसैले चीन विरोधी, चीनलाई घेराबन्दी गर्ने पश्चिमाहरूको समूहभित्र गएको छ। यो चाहिँ अहिले उनीहरूको अन्डमान टापु सी फ्लिटहरूको जोइन्ट एक्सर्साइज हुँदाखेरि पनि यो अस्ट्रेलिया, अमेरिका, जापानको संलग्नता रहेको छ। यसैले क्रमशः यो चीन विरोधी गठबन्धनमा लागेका हुनाले नेपाल अब स्ट्रिक्टली नन अलाइन, न्युट्रल र चाहिँ इन्डिया र चाइनाको द्वन्द्वबाट अलग बस्ने, सुरक्षा छाता अर्काको नबन्ने, नेपाल सोझो उभिने एक्सर्साइज अति आवश्यक छ। र म त भन्छु पहिले पञ्चायतले फाइदा लिएला राजालाई भनेर नमानेको पिस जोन, अहिले त गणतन्त्र आइसकेपछि पिस जोनलाई रिभाइभ गर्नुपर्ने दिन पनि आएको छ।
शान्ति क्षेत्र
श्रेष्ठज्यू, अब यहाँ पहिला चीनको राजदूत पनि भइसक्नु भएको व्यक्ति, चीन र नेपाल रुसको होइन, अब लामो अनुभव छ यहाँको परराष्ट्र मामिलामा।
रुसको, चीनको होइन। हजुर,
अहिले यहाँले भन्नुभयो नि अमेरिकाको लागि मध्यस्थताकर्ता राष्ट्रको लागि भन्दाखेरि आपत्ति जनाउनु भयो, यसमा उपयुक्त भनेको चीन नै हो, किनभने त्यसपछिको सीमापारी भनेको चीनै छ, यतापट्टिको इन्डिया नै छ।
बिहार पनि म जस्तो हुन सक्छ भने नि मैले म विरोधी होइन।
इन्डिया, हजुर, इन्डिया, नेपाल र चीन भन्नुभयो होइन, के चीन चाहिँ त्यति विश्वसनीय राष्ट्र छ जसले नेपालको सुरक्षामा, नेपालको अखण्ड भौगोलिक अवस्थाको रक्षामा उसको साथ र समर्थन चाहिँ सधैँ नेपाललाई रहन्छ भन्नेमा के हामी ढुक्क हुन सक्ने अवस्था छ र? पछिल्लो अवस्थालाई हेर्दा त त्यो पनि देखिँदैन नि। लिपुलेखमा भारत र चीनबीच व्यापारिक सम्झौता हुँदाखेरि नेपाललाई थाहै नदिकन भारत र चीनबीच सम्झौता भयो लिपुलेखको सवालमा। त्यसकारण यहाँ जस्तो मान्छेले पनि कपाल फुलिसकेको, लामो समय कम्युनिस्ट आन्दोलनमा गरेको राजदूत भएको व्यक्तिले चीनलाई किन त्यति आँखा चिम्लेर सपोर्ट गरिरहनु भएको छ?
मैले गरेको छु। लिपुलेखको 2015 सनमा इन्डिया र चाइनाको बिचको सम्झौता गर्दाखेरि फर्स्ट विरोध गर्ने मध्ये र त्यो बेला मैले एउटा उदाहरण दिएको थिएँ। दुईटा इलिफेन्ट हात्तीले झगडा गर्दा पनि खतरा, लभ गर्दा पनि खतरा, झन् खतरा। त्यो लभ गर्दाखेरिको खतरा लिपुलेखको इन्डिया र चाइना बिचको एग्रिमेन्ट हो। यो दुवै गलत छ, हामी बाटो दिन्छौँ तर हाम्रो स्वामित्व रहने गरिकन तिमीहरूले हामीलाई नसोधिकन गरेको यो ठिक छैन भन्यौँ। त्यो बेलाको सरकारले दुवैलाई प्रोटेस्ट लेटर दियो। चाइनाले चाहिँ तपाईँहरूको प्रमाण छ भने हामी बनाउँदैनौँ भने अघि पनि इन्डियाले बनाएको बाटो लिपुलेख चिनतिर जोड्न दिएको छैन, 4 किलोमिटर अझै बाँकी छ। यसैले उसले चाहिँ हामीलाई जवाब दियो र हामी हस्तक्षेप गर्दैनौँ, तिमीहरूको लागि सम्मान गर्छौँ प्रमाणलाई भनेर भन्यो। यो इन्डियाले चाहिँ त्यो जवाफै दिएको छैन र बाटो समेत बनाएर अझै अतिक्रमण बढाएको छ। यसैले अब कसैलाई अन्ध समर्थक हुँदैन भन्छु, मलाई त्यो चाइनिज भने पनि म आफूलाई इन्सल्ट गरेको फिल गर्छु। म प्रो नेपाल, यसैले हरेक नेपालको राजनीतिज्ञहरू pro India, pro China, pro America हुने होइन, प्रो नेपाल भएर सोच्नुपर्छ। यसैले मैले देशभक्ति सबभन्दा इम्पोर्टेन्ट कुरा हो, अनि करप्सन फ्री हुनुपर्छ। किनकि पैसा दिएर आफ्नो मान्छे बनायो भने भोलि पैसा दिने दियो भने त्यता पनि लाग्ने हुन्छ। यसैले दुईटा कुरा गर्नुपर्छ। एउटा चाहिँ देशभक्तिलाई फर्स्ट प्रायोरिटी, दोस्रो चाहिँ करप्सन फ्री हुनुपर्छ। तेस्रो चाहिँ देशको इन्ट्रेस्टलाई फर्स्ट भनेर समृद्धिको लागि कुटनीति गर्नुपर्छ।
हुन्छ, समृद्धिको लागि कुटनीति गर्नुपर्छ, देशभक्त हुनुपर्छ, राष्ट्रभक्त हुनुपर्छ, सरकार पनि नेताहरू पनि भन्नेमा हामी सबै सहमत छौँ होइन। अब ओली नेतृत्वको यो सरकार, ओली प्रचण्ड नेतृत्वको नेकपा पार्टी कति देशभक्त देख्नुहुन्छ, कति राष्ट्रवादी देख्नुहुन्छ? सीमाको सवालमा भू राजनीतिक,
चीनसँग ट्रान्जिट गरेर ओलीजीले पहिलो कालमा नेपाललाई ल्यान्डलकबाट ल्यान्ड लिङ्क कन्ट्री बनाउनु भयो। अब हामी अल्टरनेटिभ सी पोर्ट पनि ल्यान्ड पोर्ट पनि उपयोग गर्न पाउने भएको छौँ। र अस्ति पनि इन्डिया र चाहिँ चाइनाको द्वन्द्व भएर नेपालमाथि इन्डियाले चाहिँ हस्तक्षेपकारी बाटो बनाउने काम गरेपछि चाइनाले नबोलिकन त्यो दुई ठाउँबाट प्लेकार्ड राखेर नेपाल जाने सामान लिएर जाने ट्रेन भनेर ल्हासा पठायो। त्यो पनि चाहिँ के छ भन्दाखेरि यो ट्रान्जिट एग्रिमेन्ट इम्प्लिमेन्ट हुन्छ। अब त्यो नाकाबन्दी यस्तो पुरानो त्यो काम नलाग्ने डिप्लोमेसी नगर्नु भन्ने कुराको त्यो साइलेन्स सन्देश हो। र अनि आर्मीको प्लेन आएर नेपालको आर्मीलाई कोरोना विरुद्धी औषधि र उपकरणहरू पनि प्रयोग गर्न आयो। यो पनि एउटा अब कुटनीतिक अभ्यास हो। अब चाइनाको कुटनीतिले सबै नेताहरूलाई भेटेर तिमीहरू नफुटा मिलेर बस भन्ने, अरू पनि चाहिँ यहाँ आएर पार्टीहरूलाई झगडा गराउन खोज्ने, त्यो कम्पेरिटिभली उल्टो कुटनीतिलाई बुझाएको छ। यसैले हामी आफ्नो एकताको पक्षमा, सार्वभौमिकताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, स्वाभिमानको पक्षमा एक भएरै जानुपर्छ, सबै पार्टी, सबै नेताहरू।
यहाँलाई धन्यवाद कुराकानीको लागि।
धन्यवाद मेरो पनि विचार राख्ने अवसर दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर परराष्ट्र मामलाविद हिरण्यलाल श्रेष्ठसँग संवाद गर्यौं र हामीले विविध पक्षमा कालापानी क्षेत्रबाट भारतीय सेना हटाउने र भन्ने सन्दर्भमा पनि जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। सन्दर्भ रहेको थियो भारतीय सेना प्रमुख नेपालको भ्रमणमा रहेको सन्दर्भमा हामीले यो विषयलाई उठान गरेका हौँ। यिनै संवादको साथ आजको सन्दर्भबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।